मधेसमा भाइटिका हैन भरदुतिया मनाइयो। बिक्री नभएपछि सडक किनारामा फाले किसान र व्यापारीले फूल। टिकटक बन्दको निर्णय पुनर्विचार गरेर करको दायरामा ल्याउन क्यानको आग्रह। अचाक्ली महँगी बढेपछि 100 रुपैयाँको नियमले रोकेन नेपालीलाई। सुनौली बजार र भैरहवा भन्सारमा थामी नसक्नु भिड। सिटामोलको चक्कीमा देखिएको दुई हाकिमको टकराव। पोखरामा खुर्पाले हानेर बाबुको हत्या, पाल्पाबाट समातिए छोरा। कलाकार मुन्द्रेले भने टिकटक बन्द गर्ने निर्णय सरकारको सबैभन्दा राम्रो काम। 1.5 वर्षभित्र पूर्व राजा ज्ञानेन्द्र शासन सत्तामा फर्कने योग रहेको ज्योतिषी नेउपानेको भनाई। सांसद तोसीमा कार्कीद्वारा जाजरकोट अस्पताललाई एक महिनाको तलब सहयोग गर्ने घोषणा। जाजरकोट भूकम्प पीडितका लागि कति उठ्यो प्रधानमन्त्री राहत कोषमा, यस विषयमा सम्पूर्ण जानकारी। 3 दिनदेखि सुरुङमा फँसेका 40 मजदुरको अझै भएन उद्धार। तराईका खुङखार डाँका विरुद्ध महोत्तरीमा प्रहरीले गोली चलायो, 2 जना घाइते। राष्ट्रिय सभा चुनावमा गठबन्धन कायमै रहे एमालेलाई कठिन। 31 वर्षपछि युएईसँग भिड्दै नेपाल, प्रशिक्षक भन्छन् डराएका छैनौं। सलमान खानको चलचित्र टाइगर 3ले 3 दिनमा कमायो 144 करोड। चलचित्र दिमाग खराबको प्रदर्शन रोक्ने निर्णय। युट्युबले ल्यायो एआईबाट बनाएका गीत हटाउने र मार्क गर्ने सुविधा। चिनी बैगुनी नभई नहुने, बुढेसकालमा मात्र देखिने समस्या होइन मधुमेह, यस विषयमा सम्पूर्ण जानकारी। र विदेशी पर्यटकले पनि यसरी मनाए तिहार। नमस्कार, अनलाइन नेपाली समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 30 गते बिहिबार, नोभेम्बर 16 तारिक 2023। आज अन्तर्राष्ट्रिय सहनशीलता दिवस। सदाझैं फेरि पनि उपस्थित भइसकेका छौं देश तथा विदेशमा भइरहेका महत्वपूर्ण खबरका साथमा। तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै हामीले प्रसारण गर्दै आइरहेका समाचारप्रति तपाईको कुनै धारणा छ भने त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि अल नोटिफिकेसन अन गर्न पनि नबिर्सिनुहोला। अब लागौं समाचार विस्तारमा। मधेसमा तिहारमा भाइटिका होइन भरदुतिया पर्व मनाइएको छ। यो भाइटिका जस्तै हो, तर मधेसमा मनाइने भरदुतिया भाइटिका भन्दा केही विधि फरक छ। यस पर्वलाई भाइ दूज, भरदुतिया, भातृद्वितीया पनि भन्ने गरिन्छ। भाइटिकामा जस्तै यसमा दिदीबहिनीले दाजुभाइको गलामा मखमली माला र निधारमा सप्तरङ्गी टीका लगाइदिएपछि दाजुभाइले दिदीबहिनीलाई नगद, कपडा लगायतका उपहार दिन्छन्। यस दिन दाजुभाइ दिदीबहिनीको घरमा भार लिएर पुग्ने चलन छ। भरदुतियामा दिदीबहिनीले घर आँगन लिपेर चोख्याउँछन्। आँगनमा पिर्का राखेर त्यसमाथि अरिपन बनाएर सिन्दुरको थोपा लगाइन्छ। दिदी बहिनीले दाजुभाइको गोडा पानीले धोइदिन्छन् र अरिपिन दिएको पिर्कामा बसाउँछन्। त्यसपछि दाजुभाइको अन्जुलीमा पानको पात, सुपारी, फलफूल राखिदिन्छन्। भाइटिकामा ढोकामा ओखर राखेर पानी चुहाउँदै परिक्रमा गरे जस्तै उनीहरू पनि परिक्रमा गर्छन्। यसलाई न्यौता दिनु भनिन्छ। त्यसपछि दिदी बहिनीले दाजुभाइको निधारमा सप्तरङ्गी टीका र माला लगाइदिएर दीर्घायुको कामना गर्छन्। दाजुभाइले पनि दिदी बहिनीलाई गच्छे अनुसार रुपैयाँ, गरगहना, लुगा उपहार दिने चलन छ। हारमा बिक्री नभएपछि किसान र व्यापारीले बुधबार नारायणगढको सडक किनारामा सयपत्री र मखमली फूलको माला फालेका छन्। गत वर्षभन्दा यस वर्ष किसानले तिहारलाई लक्षित गर्दै उल्लेख्य मात्रामा फूल खेती गरे, तर सो अनुरूप फूल बिक्री नभएको र मूल्य पनि नपाएको किसान बताउँछन्। किसानले उचित मूल्य नपाएपछि फूलका मालाहरू फाल्न बाध्य भएको बताउँछन्। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानले टिकटकलाई करको दायरामा ल्याउन सरकारलाई आग्रह गरेको छ। व्यावसायिक वातावरणमा सञ्चालन तथा नियमनको व्यवस्था गर्न सकेको अवस्थामा देशको अर्थतन्त्रमा सहयोग पुग्ने क्यानको विश्वास छ। क्यानले एक विज्ञप्ति जारी गर्दै साना तथा मझौला व्यवसायीलाई आफ्नो बजार विस्तार गर्ने विकल्प बनेकोमा त्यसलाई नियमन गर्दा उपयुक्त हुने भन्दै सूचना र सञ्चार प्रविधिको विकासले अवसर र चुनौती दुवै ल्याउने वास्तविकतालाई दृष्टिगत गरी निर्णयमा पुनर्विचार गर्न सरकारसँग आग्रह गरेको छ। नेपालमा उपलब्ध सबै खाले सामाजिक सञ्जालको सुव्यवस्थित प्रयोगका लागि सरकारले विज्ञ टोली मार्फत वार्ता तथा समन्वयन गर्न क्यान आग्रह गर्दछ। निजी क्षेत्रको हैसियतमा हामी सरकारसँग जस्तोसुकै प्राविधिक सहकार्य गर्न तयार छौं। डिजिटल नेपाल निर्माणमा सघाउने प्रतिबद्धता व्यक्त गर्दै विज्ञप्तिमा भनिएको छ। देशकै दोस्रो ठूलो भारतीय सीमानाका बेलहियाबाट 100 भन्दा बढी रुपैयाँको सामान ल्याउँदा अनिवार्य भन्सार तिर्नुपर्ने नियम बनाएपछि सुनसान जस्तै बनेको सुनौली तिहारमा भने चम्केको देखियो। भारतीय बजार सुनौलीमा किनमेल गर्न जाने नेपालीको संख्या 90% सम्म घटेकोमा तिहारका लागि भनेर भन्सार तिरेरै भए पनि सामान ल्याउने नेपालीहरू सुनौली पुगेका थिए। सुनौली पुगेका नेपालीहरूले तिहारमा आवश्यक पर्ने तेल, मैदा, चिनी, ओखर, काजु, किसमिस, बदाम, भाइ मसला, ओखर, लत्ता कपडा किनेका हुन्।
सामान खरिद गरेर नेपालतर्फ ल्याउँदा सीमा क्षेत्रमा भन्सारका कर्मचारी, सशस्त्र प्रहरी र नेपाली प्रहरीले चेक जाँचमा कडाई गरे। भन्सार तिरेर भए पनि सामान लैजान नेपालीहरूको भन्सारमा भीड लागेको थियो। यद्यपि भन्सार तिरेर पनि सहज रूपमा सामान लैजान नपाएको उनीहरूको गुनासो छ। नेपालमा चिनीको मूल्य अत्याधिक हुनुका साथै सहज रूपमा नपाएपछि सर्वसाधारण चिनीसँगै अन्य आवश्यक तिहार सामग्रीका लागि सुनौली पुगेका हुन्। अहिले नेपाली बजारमा चिनी प्रति केजी 120 देखि 160 रुपैयाँसम्म छ, तर सीमाको सुनौली बजारमा किलोको 60 रुपैयाँमा पाइन्छ। त्यसमा पनि सरफ र चियापत्ती खरिद गरेमा उपभोक्ताले सोही चिनी प्रति किलो 40 रुपैयाँसम्ममा पाउँछन्। भन्सार तिरेर लैजाँदा पनि उक्त चिनी 75 रुपैयाँ मात्र पर्न जान्छ। नेपाली व्यापारीले ग्राहक आकर्षित गर्ने सस्तो बजार सञ्चालन नगर्दा नेपालीहरू सीमावर्ती सुनौली बजार पुगेका हुन्। औषधि व्यवस्था विभागले 2079 साउनमा 650 एमजीको सिटामोल उत्पादन गर्न तीनवटा कम्पनीलाई अनुमति दियो। विभागले औषधि सल्लाहकार समितिको सिफारिसमा National Health Care, Maruti Pharmaceuticals र रोयल फार्मास्युटिकल्सलाई 650 एमजी सिटामोल उत्पादन अनुमति दिएको छ। जसअनुसार तीनवटा कम्पनीले उत्पादन प्रक्रिया अगाडि बढाएका छन्, तर एक वर्ष बितिसक्दा बजारमा औषधि आएको छैन। अनुमति पाइसकेर पनि 650 एमजीको सिटामोल बजारमा आउन नसक्नुकै कारण औषधि व्यवस्था विभाग नै हो। विभागका महानिर्देशक नारायण प्रसाद ढकाल भने 650 एमजीको सिटामोल नेपालका लागि औचित्यहीन भएको बताउँछन्। नेपालको लागि 500 एमजीको सिटामोल आवश्यक हो, तर 650 एमजीको सिटामोल उत्पादन गर्नका लागि अनुमति दियो। ढकालले भने 650 एमजी सिटामोल नेपालमा आवश्यक पर्ने कुनै वैज्ञानिक आधार छैन। विभागले उत्पादन गर्नका लागि अनुमति दिए पनि बजारमा जानका लागि उत्पादन कम्पनीले दर्ता गर्नुपर्ने हुन्छ, तर ढकाल भने 650 एमजीको सिटामोल बजारमा पठाउन अनुमति नदिने पक्षमा छन्। 650 एमजीको सिटामोलको विषयमा पर्याप्त छलफल नभएसम्म बजार पठाउनका लागि अनुमति दिइँदैन, ढकालले भने। मेरो कार्यकालभन्दा अगाडि औषधिको मात्रा बढाउनु नै मूल्य बढाउनुका लागि गरिएको चलखेल थियो। 500 एमजी सिटामोल आफैमा उच्च डोज भएको भन्दै ढकाल 650 एमजी मूल्य बढाउने चलखेलका लागि मात्रै उत्पादन गर्न अनुमति दिएको तर्क गर्छन्। 650 एमजीको मूल्य बढाउने निर्णय तत्कालीन महानिर्देशक भरत भट्टराईले गरेका थिए। तत्कालीन समयमा 500 एमजीको मूल्यको अनुपातमा अन्तर्राष्ट्रिय सन्दर्भ समेतलाई हेरेर मूल्य बढाउन सकिने विभागको निर्णय थियो। हाल 500 एमजीको सिटामोलको मूल्य प्रति ट्याब्लेट 1 रुपैयाँ छ, तर उत्पादकले सिटामोलको मूल्य बढाउन सरकारलाई दबाब दिँदै आएका थिए। तत्कालीन समयमा 500 एमजीको सिटामोलको मूल्य बढाउन सरकार तयार नभएपछि तौल बढाएरै भए पनि मूल्य बढाउन उत्पादकहरू लागि परेको विभागकै कर्मचारी बताउँछन्। तर उपभोक्ता अधिकर्मीले सरकारको यो कदमको विरोध गर्दै आएका छन्। परीक्षण नै नगरी औषधि उत्पादकको दबावमा बढी तौलको सिटामोल उत्पादन गर्न स्वीकृति दिएको र यसले नागरिकको स्वास्थ्यमा गम्भीर असर पार्न सक्ने उनीहरूको भनाइ छ। 650 एमजीको सिटामोल उत्पादन अनुमतिपछि उत्पादकले 500 एमजीको सिटामोल उत्पादन गर्न छोड्ने र बजारमा आवश्यक औषधि नै अभाव हुने विभागका कर्मचारीको भनाइ छ। पोखरा 17 बिरौटामा छोराले खुर्पाले हानेर बाबुको हत्या गरेका छन्। गोधुली संसार पथका रबिन छेत्रीले 52 वर्षका बाबु रामु छेत्रीको हत्या गरेका हुन्। रबिनलाई प्रहरीले पाल्पाबाट पक्राउ गरेको छ। खुर्पाले हानेर घाइते भएका रामुको चरक मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बाबुको मृत्यु भएपछि प्रहरीले रबिनको हुलिया सार्वजनिक गरेको थियो। सोही सूचना हेरेर पाल्पा प्रहरीले प्रभासबाट ग 20 प 6047 नम्बरको मोटरसाइकल सहित पक्राउ गरेको हो। उनलाई पोखरा ल्याएर कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान थालिएको कास्की प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिए। मुन्द्रेको नामले परिचित कलाकार जितु नेपाल टिकटक बन्द गर्ने सरकारको निर्णयको पक्षमा उभिँदै यो निर्णय सरकारले गरेको सबैभन्दा राम्रो निर्णय भएको बताएका छन्। उनले टिकटक बन्द गर्न सरकारले ढिला गरेको भन्दै केही ठूला नेताहरू भेट्दा आफूले टिकटकले विकृति ल्यायो भनेको एक टेलिभिजन कार्यक्रममा बताए। टिकटकले बिगारेको थिएन, राम्रो थियो, तर हामीले बिगार्यौं। कसरी भाइरल भए? बोल्दा बोल्दै लुगा खोलेर उनले भने, भात पकाउँदा पकाउँदै भातमा मोबाइल खस्ला भन्ने डर। उनले टिकटक बन्दको विपक्षमा रहेकाहरूलाई आफूलाई गाली गरे पनि गर्नुहोस् भन्दै प्रविधि आए पनि धेरै मिसयुज भएकाले कला संस्कृति बचाउने र जनताको ध्यान जान नदिने हो भने धेरै कुरा नियन्त्रण गर्नुपर्ने बताएका थिए। कसरी हिट भए? बोल्दा बोल्दै लुगा खोलेर गाली गरेर नाङ्गो भएर आज महिला भात पकाउन छाडेर टिकटक बनाउन थाले। हरेक घरका कुरा बाहिर आयो। उनले भने, एकजनाले सानो काम गरेको छ, परिवार पालेको छ, तर श्रीमती टिकटक बनाएर बसेको छ, काम गर्नु पर्दैन। टिकटक गलत रूपमा प्रयोग भएको भन्दै उनले सोधे, कुन देशमा दिनभर मोबाइल चलाएर बस्छन्? हाम्रोमा चाहिँ दिनभरि मोबाइल आउने, बुढा अफिस जान पाएको छैन, उसैको कपडा लगाएर नाच्ने अनि बन्द हुँदैन। धेरै फुर्सद हुँदा चियो चर्चो धेरै हुने गरेको र घर घरमा झगडा बढेको उनको तर्क थियो। उनले टिकटक बन्द हुनुपर्ने थियो, बन्द भयो भन्दै समर्थन गरे। टिकटक बन्द गर्ने सरकारको निर्णयको विपक्षमा धारणा सार्वजनिक गर्ने नेताहरूलाई लक्षित गर्दै उनले भने, हिजो नेतालाई जनता चाहिन्थ्यो, अहिले टिकटक चाहियो। प्रख्यात ज्योतिषी अङ्गिरस नेउपानेले अबको 1.5 वर्षभित्र पूर्व राजा ज्ञानेन्द्र शाह शासन सत्तामा फर्कने भविष्यवाणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रमा राजसी तेज अहिले पनि देखिन्छ। राजतन्त्र हटेपछि ज्ञानेन्द्रले मलाई नारायण हिटीमा बोलाएका थिए। त्यति बेला मैले सरकारको बाल्यकाल, प्रौढकाल र वृद्धकालमा राजा हुने योग छ भनेको थिएँ। त्यसकारण 1.5 वर्षभित्रै राजा फर्कने सम्भावना देखिन्छ। अरूले मात्र गरेर राजा आउने कुरो ढिलो हुन्छ। राजा चुप लागेर बसेनन् र आफै निस्के भने चाँडो हुन्छ। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले भने, दलका शीर्ष नेताहरूभन्दा पूर्व राजा ज्ञानेन्द्र शाह नै लोकप्रिय रहेको नेउपानेको दाबी छ। उनले भने, देशको राजनैतिक परिस्थिति बिल्कुल राम्रो छैन। सबै दलहरूले राजा हटेपछि देशलाई स्वर्ग बनाउँछौ भनेका थिए। पहिलेको भन्दा पनि नराम्रो अवस्थामा पुर्याए। मिलिजुली खाने काम मात्र गरे। त्यसैले जनतामा चरम वितृष्णा छ। राजाले एक्लै जाँदा पनि जनताको स्वागत पाउँछन्। नेताहरू स्वागत पाउनु त कता हो कता, एक्लै जान पनि सक्दैनन्। ज्योतिषी नेउपानेले राम्रो नेतृत्व पाए जनता विकल्पको पछि लाग्ने अवस्था रहेको बताए। उनले थपे, प्रजातन्त्र त ठिक हो, नेतृत्व चाहिँ ठिक भएन। राजतन्त्र त हटाए, तर शासन सत्ता पाउनेले आफैलाई राजा सम्झे। उनीहरूले अवस्था परिवर्तन गर्ने कुरामा जनतालाई विश्वास छैन। यिनलाई राजा बनाउन गणतन्त्र आएको होइन। कोही राम्रो नेतृत्व आयो भने जनता त्यसको पछि लाग्ने सम्भावना हुन्छ। राजेन्द्र लिङ्गदेन जस्ता जनजाति नेताले त्यसको नेतृत्व गर्न सक्ने उनले औँलाए। नेउपानेले भने, कमल थापाले राजतन्त्रको नाममा आफ्नो फाइदा लिने काम मात्र गरे। राजेन्द्र लिङ्गदेन जस्ता दुई चारजना नेता अघि बढे भने ठिक छ। अहिलेको सरकारलाई मुस्किलको अवस्था आउँछ। साथै उनले दुर्गा प्रसाईमा पनि मान्छे जम्मा गर्न सक्ने खुबी रहेको बताए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल 1-2.5 महिनाभन्दा बढी सत्तामा नटिक्ने पनि नेउपानेको भविष्यवाणी छ। उनले भने, प्रचण्ड सरकार वर्ष दिन पनि नजाने हो। 9 महिनादेखि नै अप्ठ्यारो स्थिति आएर नेतृत्व छाड्ने योग थियो, तर उनीसँग लाज, शरम, घिन केही नभएकाले छाडेनन्। अब उनको सरकारको आयु 1-2.5 महिना मात्र हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले जाजरकोट अस्पताललाई 1 महिनाको तलब सहयोग गर्ने घोषणा गरेकी छन्। उक्त अस्पताललाई चाहिने सामान जुटाउनका लागि आफूले तलब सहयोग गर्ने उनले बताएकी हुन्। सामाजिक सञ्जाल मार्फत उनले संघीय तथा प्रादेशिक सरोकारवाला निकायलाई ध्यानाकर्षण गराउँदै सहयोगका लागि सबै समक्ष अपील गरेकी छन्। उनले लेखेकी छन्, जाजरकोट अस्पतालमा उपकरण थप्ने विषयलाई केही साथीहरूले मलाई सांसद विकास कोषबाट गर्नुहोस् न भन्नुभएको रहेछ। पुनः जानकारी गराउँछु, त्यो निर्वाचन क्षेत्र विकास कोष सांसद विकास कोष सर्वोच्चद्वारा रोक्का रद्द भइसकेको अवस्था छ। यद्यपि मेरो 1 महिनाको तलब यो अस्पताललाई चाहिने सामान जुटाउनमा सेवा भाव साथ सानो सहयोग गर्नेछु। नेपाल सरकार स्वास्थ्य मन्त्रालय संघ प्रदेशलाई पनि ध्यानाकर्षण गराएको छु। हजुरहरू मनकारी नेपाली जनले पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वास छ। आशा छ चाँडै नै जाजरकोट जिल्ला अस्पतालमा विशेषज्ञ सेवासहित सञ्चालन सुरु गर्न सकिनेछ। जाजरकोट भूकम्पबाट प्रभावितहरूका लागि राहत पुनर्स्थापनाका लागि सरकारले प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा सहयोग जम्मा गर्न आग्रह गरेको थियो। सरकारले एकद्वार प्रणाली मार्फत राहत उपलब्ध गराउने भन्दै प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा रकम जम्मा गर्न आग्रह गरेको हो। कोषमा शुक्रबारसम्म 13,23,78,744 रुपैयाँ 44 पैसा जम्मा हुन आएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। कोषमा राष्ट्रिय वाणिज्य बैंकले 1 करोड, बुद्ध एयरले 1 करोड, भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङले 1,11,11,111, सत्तारूढ दल नेपाली कांग्रेसले 50 लाख, मुक्तिनाथ दर्शन प्रारीले 5 लाख रुपैयाँ जम्मा गरेका छन्। त्यस्तै ग्लोबल आइएमई बैंकले 1 करोड, can central payment रिलिजका तर्फबाट 1 करोड, सूर्य नेपाल प्रारीले 1 करोड, गोर्खा ब्रुअरीले 1 करोड रुपैयाँ जम्मा गरेका छन्। कार्तिक 17 गते राति 11:47 जाजरकोट बारेकोट 1 रामी डाँडा केन्द्र गरी गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी 154 जनाको ज्यान गएको थियो। 300 भन्दा बढी घाइते भएका छन्। भूकम्पका कारण 26,500 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 35,000 घरमा आंशिक क्षति भएको छ। जाजरकोट भूकम्पको पुनर्निर्माणका लागि सरकारले सांसद विकास कोषको 8 अर्ब 25 करोड रुपैयाँ खर्च गर्ने निर्णय गरेको छ। सरकारले सांसद विकास कोषको 8 अर्ब 25 करोड र त्यसमा 1 अर्ब 75 करोड रुपैयाँ थपेर 10 अर्ब विपद व्यवस्थापन कोषमा सार्ने निर्णय गरेको हो।
भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी जिल्लामा 3 दिनदेखि सुरुङमा फँसेका 40 मजदुरलाई अझै उद्धार गर्न सकिएको छैन। उनीहरूको उद्धारका लागि गरिएका अहिलेसम्मका प्रयास विफल भएका छन्। उद्धारमा संलग्न अधिकारीहरूका अनुसार अब दिल्लीबाट अर्को मेसिन ल्याएर उद्धार कार्यलाई निरन्तरता दिने तयारी छ। सुरुङमा फँसेका सबै मजदुर अहिलेसम्म सकुशल रहेको बताइएको छ। उनीहरूलाई ट्युबका माध्यमबाट भोजन तथा पानीको व्यवस्था गरिएको छ। ब्रह्माखाल यमुनोत्री राष्ट्रिय राजमार्ग अन्तर्गत सिक्ल्यारा र डण्डा लगाउँ बीच बनाइएको सुरुङको एउटा भाग आइतबार बिहान पुरिएको हो। 4.5 किलोमिटर लामो सुरुङ माटो खसेर पुरिँदा भित्र काम गरिरहेका मजदुर थुनिएका हुन्। तराई क्षेत्रमा खुङखार डाँका भनेर चिनेका शक्ति कपूर पासवान र अजय पासवानलाई प्रहरीले गोली प्रहार गरेको छ। महोत्तरीको सोनामा गाउँपालिका 5मा प्रहरीको कारबाहीबाट दुवैजना घाइते भएका छन्। रौतहटबाट पक्राउ गरेर ल्याउने क्रममा रातको समयको फाइदा उठाएर भाग्न खोजेपछि उनीहरू विरुद्ध गोली चलाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी दिलीप कुमार गिरीले बताएका छन्। उनले भने, सर्लाहीबाट ल्याएको गाडी फिर्ता गरेर हाम्रो गाडीमा चढाउन खोज्दा उनीहरू भागेपछि गोली चलाएका हौं। प्रहरीले चलाएको 3वटा गोली उनीहरूलाई लागेको छ। डाँकाहरूलाई नियन्त्रणमा लिँदा 2 जना प्रहरी घाइते भएको डीएसपी गिरीले जानकारी दिए। सर्लाही लालबन्दी नगरपालिका 2 घर भएका 32 वर्षीय शक्ति पासवान र 33 वर्षीय अजय पासवान तराई क्षेत्रका खुङखार डाँका भनेर चिनिन्छन्। दुवैको बायाँ खुट्टामा गोली लागेको छ। उनीहरूको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार हुँदैछ। शक्ति कपूर र अजय पासवान कार्तिक 20मा महोत्तरीको जलेश्वर नगरपालिका 8 स्थित सानो रतवारमा भएको डकैतीमा संलग्न थिए। रौतहटको चन्द्रपुर नगरपालिका 5मा कार्तिक 26मा भएको लुटमा उनीहरू संलग्न रहेको इलाका प्रहरी कार्यालय चन्द्र निगाहापुरका एकजना अधिकृतले बताए। चन्द्रपुर 5 स्थित सोनेलाल चौधरीको घरमा पसेर उनीहरूले लक्ष्मी पूजा गर्दा राखेको नगद र सुन लुटपाट गरेको पीडित परिवारको आरोप छ। चन्द्रपुरमा भएको लुटपाटपछि महोत्तरी प्रहरी र जिल्ला प्रहरी कार्यालय रौतहटको संयुक्त टोलीले उनीहरूलाई गरुडाबाट पक्राउ गरेको हो। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 20 जना सांसद विदा हुँदैछन्। रिक्त हुने पदका लागि एक महिना अगावै चुनाव गराउने निर्वाचन आयोगको तयारी छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलीका अनुसार आयोगले आगामी माघ 10, 11 वा 12 गते निर्वाचन गर्न परामर्श दिएको छ, तर सरकारले निर्णय गरिसकेको छैन। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार निर्वाचन आयोगसँग सरकारको राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्ने समय सीमाका विषयमा छलफल भएको छ। पदावधि सकिनुभन्दा एक महिना अगावै चुनाव गर्नुपर्ने कानुनी व्यवस्था छ। यसअनुसार आयोगसँग एक चरणमा छलफल भएको छ, उनले भने। फिफा विश्वकप 2026 र एएफसी एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा नेपालले बिहिबार संयुक्त अरब एमिरेट्स युएई को सामना गर्दैछ। समूह एचमा रहेका नेपाल र युएई बीचको खेल दुबई स्थित अल माक्तोउम स्टेडियममा बिहिबार राति स्थानीय समय अनुसार 7:45 बजे सुरु हुनेछ। नेपालले दोस्रो पटक युएईको सामना गर्न लागेको हो। यसअघि सन् 1984मा एसिया कप छनौटमा नेपालले युएईसँग खेलेको थियो, जहाँ नेपाल 11-0 फराकिलो अन्तरले पराजित भएको थियो। यसपटक नेपाली टोली इटालियन प्रशिक्षक भिन्चेन्जो अल्बर्टो एनेसको नेतृत्वमा युएईसँग खेल्न दुबई पुगिसकेको छ। नेपाली टिममा अहिले युवा खेलाडीहरूको बाहुल्य रहेकाले बलियो टोली युएई विरुद्ध कस्तो प्रदर्शन गर्ला भन्ने धेरैको चासो छ। बलिउड अभिनेता सलमान खानको चलचित्र टाइगर 3ले 3 दिनमा 144 करोड रुपियाँको व्यापार गरेको छ। बलिउड व्यापार विश्लेषण तरण आदर्शका अनुसार टाइगर 3ले भारतमा मात्रै 3 दिनमा 144 करोड 50 लाख भारतीय रुपियाँको व्यापार गरेको हो। उनका अनुसार चलचित्रले पहिलो दिन आइतबार 43 करोड रुपियाँको व्यापार गरेको थियो भने दोस्रो दिन सोमबार 58 करोडको व्यापार गरेको थियो। चलचित्रले तेस्रो दिन मंगलबार 43 करोड 50 लाख रुपियाँको व्यापार गरेको थियो। व्यापारको यो आँकडा हिन्दी भर्सनको मात्रै थियो। त्यस्तै चलचित्रको तेलुगु र तामिल भर्सनले 3 दिनमा 4 करोडको व्यापार गरेको छ। चलचित्र प्रदर्शकहरूबाट अन्यायपूर्ण व्यवहार खेपेको भन्दै नेपालमा चलचित्र दिमाग खराबको प्रदर्शन रोकिने भएको छ। बुधबार सिनेमा आर्ट प्रालीका तर्फबाट निर्माता रौनक विक्रम कणेल र ब्ल्याक हर्स पिक्चर्स प्रालीका तर्फबाट निर्देशक निश्चल बस्नेतले एक विज्ञप्ति जारी गर्दै यस्तो निर्णय गरेका हुन्। विगतदेखि हामी नेपाली चलचित्र निर्माताले चलचित्र प्रदर्शकहरूबाट सधैँ अन्यायपूर्ण व्यवहार खेप्दै आएका छौँ। विदेशी चलचित्रलाई बिना तर्क प्रशस्तै सोहरू दिने र दर्शकको अत्याधिक चासो भएको र दर्शकहरूले हेर्न खोजेको नेपाली चलचित्रलाई पनि आवश्यक सो नदिने प्रचलन पुरानै हो, विज्ञप्तिमा भनिएको छ। नेपाली र विदेशी चलचित्रलाई बराबरी सो प्रदान गर्नुपर्ने तथा चलचित्र प्रदर्शन भइन्जेल बराबर सेयर बाँडफाँड गर्नुपर्ने उनीहरूको माग छ। पहिलो र दोस्रो हप्ता निर्माता र हल सञ्चालकमा हुने सेयर बाँडफाँड 50-50% हुन्छ, तर तेस्रो हप्तादेखि निर्मातालाई 35 र प्रदर्शकलाई 65% सेयर बाँडिने कुरा पनि हामीले जाहेर गर्दछौँ र यो अन्यायपूर्ण व्यवहार निरन्तर जारी रहेको हुनाले हामीले प्रतिवाद गर्ने निर्णय गरेका छौँ, विज्ञप्तिमा उल्लेख छ। यस्तै विदेशी चलचित्रलाई जस्तै समान व्यवहार भए सिनेमा हलमै प्रदर्शन गर्ने र नभए अरू कुनै माध्यमबाट चलचित्र प्रदर्शन गरिने पनि निर्माण पक्षले जनाएको छ। चलचित्र दिमाग खराब गत कार्तिक 24 गतेदेखि प्रदर्शनमा आएको थियो। आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट गीत बन्न थालेपछि युट्युबले नयाँ मापदण्ड ल्याएको छ। यसअनुसार रेकर्ड कम्पनीहरूले वास्तविक कलाकारको गीतको एआई संस्करणलाई डिलिट गर्न आग्रह गर्न सक्नेछन्। युट्युबले नक्कल गरेका कन्टेन्ट अथवा गीतलाई वास्तविक म्युजिक लेभलहरूले फ्ल्याग गर्न सक्ने अथवा थाहा हुने गरी कुनै किसिमको मार्क लगाउन सक्ने सुविधा पनि उपलब्ध गराउने भएको छ। एआईको विकाससँगै नक्कली फोटो, भिडियो, गीतदेखि लेखसम्म बन्न थालेका छन्। यसको असर पर्ने क्षेत्रका कलाकारहरूका लागि युट्युबले नयाँ सुविधा ल्याएको हो। यो सुविधा विश्वभर लागू गर्नु अघि सीमित वितरक र लेबलमा परीक्षण भइरहेको युट्युबले जनाएको छ। विश्वव्यापी रूपमा मधुमेहको संक्रमण दर 8.5% देखिएको छ। सन् 2020 को तथ्याङ्क हेर्दा विश्वमा करिब 3 करोड 77 लाख व्यक्तिमा मधुमेहको समस्या देखिएको छ। नेपालमा सन् 2014मा मधुमेहको संक्रमण 8.4% थियो भने हाल यो दर बढेर 8.5% पुगेको छ। व्यक्तिको रगतमा सामान्य अवस्थामा 60 देखि 180 मिलिग्राम रक्त सुगर हुन्छ। सामान्य अवस्थाको व्यक्तिमा ब्लड सुगर 180 मिलिग्राम भन्दा माथि गएमा इन्सुलिन उत्पादन भएर यो स्वचालित रूपमा सामान्य अवस्थामा फर्कन्छ। तर ब्लड सुगर 60 मिलिग्राम भन्दा तल गएको खण्डमा ग्लुकागोन हार्मोनको क्रियाशीलता बढ्छ र पुनः ब्लड सुगर सन्तुलित अवस्थामा नै आउँछ। मधुमेहको समस्या भएका व्यक्तिमा भने ब्लड सुगरको सन्तुलन मिल्दैन। यस्तो स्वास्थ्य समस्या भए कि त इन्सुलिनले काम गर्दैन या त यो उत्पादन नै हुँदैन। त्यसैले व्यक्ति वा अन्य प्राणीमा शरीरको उत्पादित इन्सुलिनले काम नगरेको खण्डमा वा इन्सुलिन उत्पादन नै नभई रगतमा सुगरको मात्रा धेरै भएको खण्डमा मधुमेह भएको मानिन्छ। मधुमेहको समस्या भएको खण्डमा चिकित्सकको सल्लाह बमोजिम नियमित औषधि सेवन त गर्नुपर्छ नै। मधुमेहको प्रकृति अनुसार कम्तीमा 3 देखि 6 महिनाको बीचमा चिकित्सकीय परामर्श लिनु आवश्यक हुन्छ। मधुमेह मात्रै होइन, अन्य विभिन्न किसिमका रोग लाग्न नदिनका लागि नियमित व्यायाम गर्नुपर्ने हुन्छ। सामान्यतया दैनिक करिब 5 किलोमिटर हिँड्नु स्वास्थ्यका लागि लाभदायक मानिन्छ। मधुमेहको समस्या भएको व्यक्तिले चिनीजन्य पदार्थको सेवन कम गर्नुपर्छ। मासु र चिल्लो पदार्थको सेवन नगर्नु नै उचित हुन्छ। धुम्रपान र मद्यपान पनि गर्नु हुँदैन। शरीरको तौल कम गर्नुपर्छ। सामान्यतया 6-6 महिनामा स्वास्थ्य परीक्षण गर्नुपर्छ। तनावरहित जीवनयापन गर्नुपर्छ। नियमित रूपमा चिकित्सकीय परामर्श लिन चुक्नु हुँदैन। पोखरामा रहेका पर्यटकहरूलाई तिहारको अवसरमा भाइटिका लगाइएको छ। होटल संघ पोखराले आयोजना गरेको भाइटिका महोत्सवमा विदेशीहरू सप्तरङ्गी टीका, सयपत्रीको माला र ढाका टोपीमा सजिए। होटल संघले यो वर्ष 16औं संस्करणको भाइटिका महोत्सव गरेको हो। पछिल्ला वर्षहरूमा पर्यटकको सहभागिता समेत बढ्न थालेको आयोजकले जनाएको छ। संघका अध्यक्ष लक्ष्मण सुवेदीले सुरुका वर्षहरूमा खासै पर्यटकको सहभागिता नभए पनि आजभोलि निकै बढ्न थालेको बताए। जसोतसो महोत्सवलाई निरन्तरता दियो। अचेल चाहिँ धेरै पर्यटक आउन थालेका छन्, उनले भने। केही पर्यटक त दोहोर्याएर सहभागी हुन थाले। यो हाम्रो सम्पत्ति हो। यो वर्ष विभिन्न 16 देशका 68 पर्यटकले टीका लगाए। युके, अमेरिका, जर्मनी लगायत देशका पर्यटक सहभागी भएका महोत्सव संयोजक तथा होटल संघकी सचिव पार्वती पाण्डेले जानकारी दिइन्। उनका अनुसार पर्यटक प्रबन्धनसँगै संस्कृतिको विस्तार गर्न पनि महोत्सव फलदायी भएको छ। पर्यटकलाई नेपालको संस्कार र संस्कृतिको जानकारी गराउनु मुख्य उद्देश्य हो, उनले भनिन्। हामी धेरै हदसम्म सफल भएका छौँ। पर्यटकहरूले तिहारको अवसरमा टीका लगाउन पाउँदा प्रसन्न भएको बताए। धेरैले आफूलाई नौलो अनुभव भएको सुनाएका थिए। उनीहरूलाई पोखराको रेनबो चिल्ड्रेन होमका बालिकाहरूले टीका, माला र ढाका टोपी लगाइदिएका थिए। परम्परा अनुसारको कोसेली पनि दिएको थियो। सँगै देउसी भैलो र सांस्कृतिक कार्यक्रम पनि गरिएको थियो। हवस् त दर्शकवृन्द, आजलाई सम्पूर्ण खबर यति नै। हामीले प्रस्तुत गरिरहेका खबरप्रति तपाईहरूको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामी विभिन्न प्रसङ्गसहित हरेक पल हरेक समयमा नयाँ र ताजा घटनाक्रमहरू, समाचारहरू लिएर आउने गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला। पल पलका अपडेट लिएर फेरि आउने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।